कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा के कति जान्नुभएको छ भन्नुपर्ने हुन्छ है त।
ए ओके, ल त ओके, ठिक छ त। यो व्यक्ति चाहिँ अब केदार राई हो। अनि उहाँको ठेगाना चाहिँ अब पूर्वको चाहिँ नि खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका 1मा बस्ने एकजना व्यक्ति भनौँ न।
हजुर।
अब चिन्नु त म यसलाई कसरी चिन्छु भने एउटा के भनौँ, एउटा धैर्यवान व्यक्तिको रूपमा मात्रै भन्न चाहेँ अहिले, एउटा धैर्यवान व्यक्तिको रूपमा मात्रै परिचय दिएँ है त।
अहिले मान्छेहरूको चाहिँ अत्याधिक विदेश जानेको लर्को छ हैन? तपाईँ विदेश जान छोडेर गाउँ जानुभयो कि?
यो चाहिँ कस्तो भन्दाखेरि म विदेश चाहिँ जान्न भन्ने चाहिँ मनसाय चाहिँ मैले बाल्यकालमै ल्याएको थिएँ।
हजुर
किन भन्दाखेरि त्यतिखेर मेरो अलिक कलिलो मन, त्यो मन मस्तिष्कमा के छाप बसेको थियो भने मैले किन चाहिँ गर्न सक्दिनँ।
हजुर
त्यतिखेर चाहिँ कस्तो छ भने हाम्रो नेपाली दाजुभाइ इराकमा चाहिँ 7 जना कतिजनाको चाहिँ हत्या भएको थियो।
हजुर हजुर हजुर
त्यो चाहिँ मैले घटना सुनेँ र मैले सिडी र डिभिडीमा चाहिँ त्यो प्रत्यक्ष भिडियो पनि मैले देखेको थिएँ।
हजुर हजुर
देखेको कारणले गर्दाखेरि अब परदेश जाने सिलसिला गाउँघरमा त पहिला होइन, अब गाउँघरमै हुर्कियो, गाउँघरमै चाहिँ नि अब सबै दुःख कष्ट गर्दै बसेको मान्छे अब कहिलेकाहीँ अब भारी बोक्न जानुपर्छ, देश परदेश गर्नुपर्छ।
हजुर
देश परदेश गर्ने सिलसिलामा चाहिँ यो हाम्रो धनकुटाको चाहिँ हिले भन्ने ठाउँसम्म भारी बोकेर जानु पर्थ्यो। त्यतिखेर म पनि केही चिज वस्तुहरू लिनको लागि गएको थिएँ र त्यहाँ बास बसेको ठाउँमा चाहिँ मैले चाहिँ टिभीमा त्यो दृश्य देखेको थिएँ। त्यतिखेर पनि मैले त्यहीँदेखि नै मैले सोचेको थिएँ म विदेश जान्न। र त्यसै सिलसिलामा अब म हुर्किँदै बढ्दै गयो, आफ्नो रुचि पनि थियो। म चाहिँ एउटा के भन्दाखेरि एउटा नाम कमाउँ होइन, जे जस्तो क्षेत्रबाट हुन्छ होइन, अब यो कलाकारिताको क्षेत्रबाट हुन्छ कि होइन, अब जे क्षेत्रबाट नाम कमाउँछ त्यो चाहिँ म काम गर्छु भन्ने लागेको थियो।
हजुर हजुर हजुर
त्यही सिलसिलामा कलाकारिता छानियो होइन। कलाकारिता पनि अब केही समय अब अभिनयतिर पनि लागियो, हरेकतिर गरियो, अब चाहिँ नि अब प्राविधिक रूपमा पनि काम गरियो।
हजुर हजुर
गर्दै गरेको सिलसिलामा अब त्यही हो, विदेश जान्न भनिसकेपछि अब विकल्प निस्किन्छ त, नेपालमा बसेर के गर्ने त, कसरी चाहिँ होइन जीविकोपार्जन गर्ने त भन्ने पनि हुन्छ। त्यही सिलसिलामा अब गर्दै गर्दै त्यसरी नै अब अहिले चाहिँ म यो युट्युबरको नाममा चाहिँ अहिले म चिनिन्छु भनौँ न।
युट्युबर बन्दै गर्दाखेरि तपाईँले केही त्यस्तो समस्याहरू भोग्नु पर्यो?
समस्या त अब जुनै चिजमा पनि हुन्छ नै अब होइन, धेरै चुनौतीहरू आइपर्छ जिन्दगीमा होइन, जे चिज गर्दाखेरि पनि। त्यसमा पनि म अहिले चाहिँ एकदमै अब हाम्रै ग्रामीण क्षेत्र होइन, रुरल एरियामै आफ्नै गाउँमा बसेर चलाइरहेको छु। त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अझै पनि राम्रोसँग सञ्चारको माध्यम पुगेको छैन, अब सडक पुगेको छैन होइन, जेनतेन खनेको सडकमै अब यात्रा गर्नुपर्ने हुन्छ। त्यो पनि बर्खाको टाइममा चाहिँ अब हिँडेरै पनि कति यात्रा गर्नुपर्ने हुन्छ होइन। अब यो प्राविधिक क्षेत्रको काम गरिसकेपछि हरेक चिजहरू आइपरिरहन्छ, त्यो मर्मत गर्नुपर्ने हुन्छ, त्यसको लागि समस्या चाहिँ धेरै छन्। र पनि अरू समस्याहरू चाहिँ यहाँसम्म आइपुग्नको लागि चाहिँ योभन्दा अगाडि धेरै अरूकोमा काम गरियो होइन, सिक्दै गइयो, सिक्दै सिक्दै दुःख गर्दै नै अब यहाँसम्म आइँदैछ भनौँ न। दुःख कष्ट त अब धेरै नै छ गाउँघरमा भनेर साध्य छैन। अब तपाईँ इलेक्ट्रिसिटी भयो होइन, संचार इन्टरनेटको माध्यम छैन, भिडियो अपलोड गर्नलाई समस्या हुन्छ। अझै पनि नेट त जोडेको छु, तर पनि अब यहाँ हेरेर सिटी एरिया हेरेर अझै काठमाडौँ हेरेर चाहिँ एकदमै स्लो इन्टरनेट चलाउनुपर्छ। दुःखले पनि धेरै दौडेर गयो भने 10-15 एमबिपिएसमा सम्म चल्छ, त्यहाँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। अब नभए यो मोबाइलको चाहिँ डेटा लगाएर एउटा भिडियो अपलोड गर्नलाई दिनभरि पर्खिनुपर्ने स्थितिहरू हुन्छ। अब जस्तै अब इक्विपमेन्टहरू बिग्रिन्छ घरिघरि होइन, यस्ता आदि इत्यादि चुनौतीहरू धेरै नै छन्।
हजुर। तपाईँले कति कमाउनुहुन्छ अहिले मन्थली?
अब त्यो चाहिँ
अब
अब एक्ज्याक्टली यति नै भनेर चाहिँ भन्न सकिँदैन, अब यो निश्चित हुँदैन, फिक्स हुँदैन होइन।
त्यही पनि मान्छेहरूले चाहिँ कति कमाउँछ युट्युबबाट, अब अहिले त ऊ छ नि त, त्यो पनि दर्शकहरूलाई लागिरहेको हुनसक्छ, तपाईँकै आफ्नै फ्यानहरूलाई पनि लागिसकेको हुनसक्छ। तपाईँको महिनाको वार्षिक, महिनादेखि वार्षिकमा वर्षमा कति जति आम्दानी हुन्छ, कमाइ हुन्छ युट्युबबाट तपाईँले आफैले चाहिँ?
अब हो, अब यस्तो हो, कस्तो भन्दाखेरि अब यो त्यही त युट्युबको त अब चलाइरहनेलाई पनि थाहा होला, फिक्स यति नै त भन्न सकिँदैन।
हजुर, हुँदैन।
तैपनि अब यो अब पब्लिकमा अलि त्यति साह्रो तोकेरै भन्न पनि नमिल्ने, अलिकति गाह्रै छ।
होइन, एभरेजमा औसत यतिवटा यति भन्छ।
अब एभरेजमा मैले 3टा च्यानल चलाइराखेको छु। अब मेरो अहिले धेरै चाहिँ समय म त्यसमै व्यतीत गर्छु।
हजुर।
अब दिनको चाहिँ 17-18 घन्टा चाहिँ मैले त्यसकै लागि खटिराखेको हुन्छु होइन।
हजुर।
दिनमा अब 5-6 घन्टा मात्रै, 7 घन्टासम्म सुतेर अरू चाहिँ सबै त्यसमै व्यतीत गरिरहेको हुन्छु। 3टा च्यानल, म र मेरो वाइफ छौँ दुईजना, समिता राई छ उसँग।
हजुर।
अब त्यसमै दुईजनाले नै गरेर अब लगभग विदेश जानु पर्दैन। अब मैले योभन्दा अगाडिको दिनहरू भनिरहेको छु होइन, अब ब्रिटिस आर्मी लाग्नु पर्दैन भनौँ न। अब सामान्य परिवारको सामान्य जीवनयापन गर्न त्यस्तो गाह्रो हुँदैन भनौँ न। त्यति भनेपछि बुझ्नुहुन्छ होला दर्शकहरूले। अब लागेको खण्डमा होइन, सानो अलिअलि दुःख बिराम भयो भने पनि अलिअलि बचत पनि हुन्छ, बचत गर्न सकिन्छ, जीवन राम्रोसँग चल्छ, त्यति चाहिँ भनेँ। अब पैसा आउने नआउने भन्ने कुरो भनेको त्यहाँ भनेको एडसेन्सबाट हो, एड हेरेकोबाट हो र कति हेऱ्यो, अब कुन ठाउँबाट हेऱ्यो होइन, कति ड्युरेसनसम्म हेऱ्यो, अब क्लिक मात्रै गऱ्यो कि भन्ने यस्ता आदि इत्यादि कुराहरू हुन्छ क्या, धेरैहरू हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसमा अब क्याटेगोरी हेरेर एडहरू दिने गर्छ अब एडसेन्सले, अब गुगलले भनौँ न, त्यो क्याटेगोरी हेरेर अब पैसा अलिक धेरै आउने क्याटेगोरी भनेको युट्युबमा अब अर्थ सम्बन्धी कार्यक्रमहरू, अर्थ सम्बन्धी न्युजहरूमा चाहिँ अर्थ सम्बन्धी कार्यक्रम भिडियोहरूमा अलिकति आउँछ धेरै होइन। अब हाम्रो जस्तो नर्मल भ्लगहरूमा सामान्य नै हुन्छ भनौँ न। हामीले देख्ने पाटो त्यो भयो, अब आउनेदेखि अब पछाडिपट्टि खर्च त्यस्तै भइराखेको हुन्छ अब होइन। अनि बस्नु पऱ्यो, कति बच्छ।
त्यो पछाडिको समय अब
अब तपाईँको चाहिँ इक्विपमेन्टहरू अब त्यही अब बिस्तारो अपडेट गर्दै जानु पऱ्यो, इक्विपमेन्टहरू जोड्नु पऱ्यो।
हजुर।
इक्विपमेन्ट हाम्रो कस्तो छ भने एकदम महँगो हुन्छ क्या, यो इलेक्ट्रोनिक सामानहरू नि एकदम महँगो हुन्छ।
हजुर। हजुर।
अब मर्मत गर्नुपर्छ टाइम टाइममा, अब त्यता खर्च हुन्छ।
हजुर।
अब अरू काम गरिँदैन, त्यतै खर्च हुन्छ, घरि बिरामी भइन्छ, घरि अब होइन, अब बिहान बेलुका हात जोड्नै पऱ्यो, हातमुख जोड्नै पऱ्यो, त्यतातिर पनि हुन्छ। जस त्यति धेरै म दुःखी छैन, म सन्तुष्ट नै छु युट्युबबाट।
तपाईँ विदेश गएर विदेशमा दुःख गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो दुःख गरेर अब विदेशमा जानेले पनि म के भन्नु भने आउनुहोस्, आएर युट्युब चलाउनुहोस् नि त भन्दिनँ म, किनभने होइन अब के गर्नु भनेर भन्छ भने आफूले जे गरिरहेको छ त्यसलाई चाहिँ निरन्तरता दिनुहोस्, त्यही क्षेत्रमा अलिकति महारथी हासिल गर्ने कोसिस गर्नुहोस् होइन, त्यही चिजलाई नेपालमा आएर गर्नुहोस् भनेर भन्न चाहन्छु। किनभने विदेशै बसेर पनि हुँदैन धेरै, अब आफ्नो देश भनेको आफ्नै देश हो, आफ्नो तपाईँले जे काम गराउनु भएको छ त्यो काम सिकेर नेपालमा आएर पनि गर्नुहोस् भन्न चाहिँ चाहन्छु होइन। अब विदेश चाहिँ अब हाम्रो नेपालको स्थिति के छ भने अब विदेश नगए पनि नहुने, अरू हामीलाई अब रोजगारी नै दिँदैन सरकारले होइन।
हजुर।
अब भएको पहिला पुरानो पुरानो कलकारखाना फ्याक्ट्रीहरू सबै बन्द गरेको छ, त्यो मात्रै खोलिदियो भने धेरै युवाहरूले युवतीहरूले चाहिँ अब रोजगार पाउँथे होइन।
हजुर।
अब नेपालमै बस्नुहोस् भनेर चाहिँ म भन्दिनँ, नेपालमा बसेर के गर्ने त, विकल्प के छ त नेपालमा बसेर, त्यो पनि हुन्छ एउटा पाटो। त्यसले गर्दाखेरि विदेश जानुहोस् होइन, काम सिक्नुहोस्, सिप सिक्नुहोस्, अनि नेपालमा आउनुहोस् अनि गर्नुहोस्। केही समय त विदेश बस्नै पर्छ, नेपालको परिस्थिति अहिले छ नि त, भोलिको दिनमा के हुन्छ होइन त्यो थाहा भएन।
हजुर।
भोलिको दिनमा अहिलेको स्थिति हेर्दा चाहिँ त्यही हो, गर्ने हो, कमाउने हो, आउने हो, नेपालमा फेरि गर्ने हो।
तपाईँले अघि सुरुमै भन्नुभयो म अर्काकोमा काम गर्दै थिएँ, त्यसपछि यता आएँ भन्नुभयो। तपाईँले कसरी सोच आयो, कसरी चाहिँ यता आफ्नै अब युट्युब चलाउनुपर्छ, अर्काको काम गर्दा गर्दै चाहिँ कसरी यता मोडिनु भयो?
अर्काको अरूकोमा अन्डरमा काम पनि धेरै गरियो होइन।
हजुर।
सुरुमा अब सिरियलहरू एडिट गरियो, अब खिचियो, अब छायाङ्कनदेखि सम्पादनसम्मको काम गरियो।
हो। हो।
त्यसपछिबाट अब त्यो पाटो छोडेर फेरि युट्युबमा पनि एज अ क्यामेराम्यान एडिटरको रूपमै काम गरियो। गर्दै जाँदाखेरि अलिअलि अनुभव पनि भयो होइन, यसरी गर्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ भनेर मानसिकता त्यतातिर पनि तयार भयो, आफ्नो पनि गर्नुपर्छ भन्ने।
हजुर। हजुर।
अनि त्यही सिलसिलामा अब बिस्तारै अर्को काम अब छोड्ने छोड्ने बेला समयमा मैले पनि च्यानल खोलेँ। खोल्दाखेरि चाहिँ कस्तो भने मलाई प्लस पोइन्ट चाहिँ अरूको युट्युबमा अलिकति फेस भ्यालु बढेकोले गर्दाखेरि अलिकति छिटो ग्रो भयो च्यानल।
ए हजुर। हजुर।
अनि भ्युवर्सहरूले चाहिँ रुचाइदिनु भयो क्या भिडियो, अब गाउँघरको भिडियो रुचाइदिनु भयो।
हजुर।
अनि मैले त सोचिसकेको थिएँ अब यो यता काम छोडिसकेपछि काठमाडौँ नै आउने, काठमाडौँमा आएर अब त्यही अब होइन, अब जानेको काम त्यही हो, त्यही काम गर्नु पर्ला, सिरियल एडिट गर्नु पर्ला। बोलाइराख्नु भएको थियो अरूले पनि थुप्रै प्रोडक्सन हाउसबाट, दुई तिनजनाले प्रोडक्सन हाउसको मान्छेहरू अब चिनजान थियो नि त पहिला काम गरेको।
हजुर। हजुर।
अब काम मान्छेले मन पराउने माया गर्ने भनेको काम हो नि त, व्यक्तिलाई त मन पराउँदैनन् मान्छेले, उसको काम मन पराउने।
हजुर। हजुर।
त्यही भएर काम मन पराएकोले गर्दाखेरि फोन आइराख्ने होइन, अफर त आइराखेको थियो।
हजुर
अब त्यही गर्नु पर्ला भन्ने सोचिराखेको बेलामा ठ्याक्कै त्यो च्यानल चलिदियो, अब मन पराइदिनु भयो। त्यही सिलसिलामा अब ल म चाहिँ यो गर्नुपर्ने रहेछ, अब त्यसपछि यही गर्छु भनेर चाहिँ म यताको कामलाई चाहिँ साइड लगाएर यता भ्लग बनाउन थालेँ, भिलेजको डेली लाइफको भिडियो बनाउन थालेँ।
हजुर
र प्लस त्यहाँ चाहिँ कस्तो भने फेरि गाउँमै बस्नुपर्ने चाहिँ मानसिकता कसरी भयो भने त्यहाँ अब अहिले पनि बसिरहेको छु म, हाम्रो घरमा एउटा अङ्कल आन्टीमा बस्छु।
हजुर ए हजुर
बाल्यकालमा चाहिँ त्यहाँ म विगत कति भने 10-15 वर्ष अगाडि त्यहाँ चाहिँ बाल्यकाल बितेको थियो मेरो 2-4 वर्ष।
हजुर ए
त्यही भएर त्यहाँको चाहिँ अब हाम्रो घरमा खासै कोही पनि अङ्कल आन्टी मात्रै हुनुहुन्थ्यो। एकजना छोरा थियो, छोराको देहान्त सोहराउनु भइसकेपछि उहाँको कोही पनि छैन, अब हामी नै हो।
ए हजुर
केही समयलाई यहाँ बस्नु पऱ्यो, सान्त्वना हुन्छ।
हजुर
बसिसकेपछि अब अलिकति केही दिन त चिन्ता लाग्छ, त्यसपछि त अब ठिकै ठिक ठाउँमा आइन्छ नि त सबैजना। किनभने मान्छेको चोला अब एक दिन मर्नै पर्छ, जो मरे पनि जो बिते पनि पछि त अब सन्तोक गरिन्छ नि त।
हजुर
मन हल्का भइसकेपछि चाहिँ काठमाडौँ फर्किनु पर्ला भनेर गएको थिएँ।
हजुर
गाउँमा बस्दा बस्दै अब त्यहाँ बसेपछि त्यहाँकै भिडियो हालिसकेपछि भ्युवर्सहरूले त्यहाँकै भिडियो मन पराइदिनु भयो। त्यसपछि पनि ल यहीँ बस्नुपर्छ भन्ने पनि भयो।
हजुर
र अनि त्यता ग्रामीण क्षेत्रमा दुःख सुख अब चुनौती त थियो, भिडियो कसरी अपलोड गर्ने होइन, अब इलेक्ट्रिसिटीको टुङ्गो छैन, चार्जको टुङ्गो छैन, नेटको टुङ्गो छैन, डेटा तान्नुपर्छ।
हजुर हजुर
अब युट्युबमा चाहिँ कस्तो छ भने फेरि अब कन्टिन्यू भिडियो हाल्नुपर्छ टाइममा होइन। अब म आज गर्छु ए भोलि गर्छु भनेर हुँदैन। अब खेतबारी खन्दै गर्दाखेरि अहिले भोलि खन्छु आज सकिनँ भनेर छोडिराख्नु मिल्यो, त्यो त्यसो गर्नु मिलेन। त्यसले गर्दाखेरि अलिक चुनौती चाहिँ थियो। अब दुःख सुख गर्छु भन्दै गइसके पछाडि गर्दै गइयो। अब अहिलेसम्म भ्युवर्सहरूले हाम्रो सब्सक्राइबरहरूले रुचाइदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ। Thank you so much यहाँहरू सम्पूर्णलाई भनेर भन्छ।
अङ्कलकोमा बस्छु भन्नुभयो नि त, अहिले अङ्कलकोमा बसिरहनु भएको छ?
अङ्कलहरू नै हो हाम्रो चाहिँ, मेरो चाहिँ बुढा माउले पर्छ उहाँहरू।
हजुर
बुढा माउले भनेको चाहिँ अब के भन्छ भने आफ्नो बुवाको चाहिँ माउला घर, आफ्नो बाबाको मामा घर भनौँ न, मामा घरतिर चाहिँ हाम्रो चाहिँ बुढा माउली भन्छ क्या, बुढा माउली घर हो।
हजुर। अनि घर?
त्यो घर पनि त्यहीँ हो, तर केही डिस्टेन्स अलिक मासतिर हो, तर त घर छैन, पहिलाको घर थिएछ, त्यो मलाई खासै याद छैन बालापनमा होइन, त कस्तो थियो घर, तर छैन अहिले त्यहाँ घरेडी मात्रै छ, त्यो भत्कियो घर, त्यहाँ मान्छे नबसेकोले गर्दाखेरि।
हजुर। अनि बुवा मम्मी?
बुवा मम्मी चाहिँ कस्तो भन्दाखेरि अब यो स्टोरी अब भन्यो भने फेरि धेरै लामो हुन्छ प्रोग्राम पनि, म सर्टकटमा भन्न चाहेँ होइन।
हजुर
अब किनभने फेरिदेखि भन्न गयो भने अब बाल्यकालको कुरा कतिपय मलाई थाहा नहुनसक्छ, अब अर्काकै भरमा अब कुरा सुनेर भन्ने कुरो पनि भएन।
ए हजुर
अब सर्टकटमा के भन्न चाहेँ भने सर्टकटमा अब बुवा र मम्मीको अब मेलमिलाप नभएको कारणले हामी सानै बाल्यकालमै म 4 वर्षको हुँदा चाहिँ बुवा मम्मीको डिभोर्स भएको भनौँ न, अहिलेको भाषामा होइन, डिभोर्स भएको भनौँ न।
हजुर ए हजुर
अहिलेको अब त्यतिखेर त डिभोर्स भन्ने चलन थिएन, अब सम्बन्ध विच्छेद भन्ने भयो, अब उसले छोडेर गयो है भन्ने हुन्छ, अब पहिला गयो अरे है भन्ने चलन हुन्छ नि त पहिला, अहिलेको भाषामा डिभोर्स भयो।
हजुर
त्यस पश्चात हामी बाबाले यता ल्याउनु भयो, यता ल्याइसके पछाडि अनि हामीलाई फेरि यता फुपूकोमा राखेर चाहिँ अब बुवाले अब अर्को कान्छी बिहेर कता जानुभयो, अहिलेसम्म कन्ट्याक्ट छैन, बुवासँग कन्ट्याक्ट छैन, मम्मीसँग त घरिघरि कन्ट्याक्ट हुन्छ, गाउँतिरै हुनुहुन्छ, त्यस्तो छ।
हजुर हजुर।
त्यस कारणले गर्दा अहिले म चाहिँ आफन्तहरूकोमै बसेर लगभग हुर्केको भनौँ न, बाल्यकाल धेरैवटा घरमा बसेर हुर्किएँ, एक ठाउँमा मात्रै म फिक्स बसिनँ, एउटाकोमा 2-4 वर्ष बसेँ, अर्कोमा 2-4 वर्ष, अर्कोमा 1.5 वर्ष, त्यसो गरेर बस्दै हुर्किएको मान्छे हो।
अनि बाल्यकालमा त्यसरी अर्काको घर घर बस्दाखेरि कस्तो अरू कराउने, गाली गर्ने, हेप्ने त्यस्तो?
त्यस्तो त खासै फिल भएन बच्चा बेलामा होइन। अब अलिअलि अब बच्चा बेलामा गालीहरू त गरि नै हाल्छ जसैले पनि, आफ्नै बाउ आमाले पनि गर्छ।
हजुर हजुर
अब आफ्नो बाउ आमाको माया कस्तो हो त्यो खासै फिल गर्नु पाइएन। अब गाली गरे पनि जे गरे पनि माया जस्तो लाग्ने होइन, अब त्यस्तै हो, अलिअलि दुःख सुख गर्दै हुर्कियो।
हजुर हजुर। बाल्यकालको त्यस्तो नमिठा पलहरू, क्षणहरू?
नमिठा पलहरू त अब त्यस्तो त छैन अब होइन, अब अलिअलि हुन्थ्यो, बिर्सी पनि गइयो अहिले त आफ्नो कामले गर्दाखेरि। त्यही बेला फिल भएको कुराहरू कतिपय अब याद पनि हुँदैन। अब त्यही हो, अब कस्तो हुन्थ्यो भन्दाखेरि अब अरूको चाहिँ आफ्नो बाउआमाको साथमा हुँदाखेरि बाउआमाले गर्ने व्यवहारहरू देख्दाखेरि आफ्नो पनि यस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने त हुन्थ्यो, त्यस्तो चाहिँ हुन्थ्यो। अनि त्यस्तो खासै फिल भएन, किनभने अब दुःख सुख यस्तै, अब म दुःख गर्ने बानी भइसकेको थिएँ होइन, अब सुखको खासै अनुभूति गर्नु पाइएन, त्यस कारणले गर्दाखेरि त्यस्तो खासै दुःख लागेन।
हजुर।
दुःखलाई नै सुख मानेर हुर्कियो। अनि एक्ज्याक्टली सुख कस्तो हुन्छ त आफ्नो आमा बाउसित सँगै बस्दाखेरि भन्ने नै फिल भएन नि त। फिल हुनेलाई त फिल हुन्छ, त्यस्तो फिल गरेकोले र फिल गरिसकेपछि अर्काकोमा बस्दाखेरि चाहिँ फिल हुन्छ मलाई बाबा मम्मीले यति माया गरेर मलाई यसरी राखेको थिएँ भन्ने हुन्छ, तर मलाई त्यो फिल भएन। अनि ठिक हो, त्यस्तो खासै दुःख लागेन।
अनि बाबा मम्मीले यस्तो नगरेको हुन्थ्यो भने त्यस्तो कहिले अनुभूति भयो?
होइन, त्यस्तो त हुन्छ नि, किन गर्यो यस्तो नि, यिनीहरू किन मिलेनन् बुवा मम्मीहरू, हामीले किन छोडे होइन, हामीलाई चाहिँ नि यसरी अर्काको जिम्मा लगाएर अर्काको पासमा छोडेर किन विपत्ता भए भन्ने यार त फिल त भइहाल्छ नि। त्यो त अब सुरुमा नहोला, अलिक पछि ज्ञान आइसके पछाडि अब अलिकति होइन अब हुर्किँदै गयो बढ्दै गइसकेपछि अलिक टिनेजमा पुगिसकेपछि त्यो फिल त हुन्थ्यो।
अलि अब टिनेजमा हुर्किँदै गर्दाखेरि तपाईँले कहिले एकान्ततिर गएर मेरो बाबाआमा पनि सँगै भइदिएको भए?
अनि त्यस्तो त धेरैचोटि भएको छ। त्यस्तो त अब कति भयो भयो तपाईँको चाहिँ नि अब साध्य नै छैन एकान्तमा।
हजुर
काठमाडौँमा पनि अब आफै एक्लै रुम लिएर बस्दाखेरि पनि होइन राति कहिलेकाहीँ रोएको पनि छु होइन, तर मैले अरूको अगाडि चाहिँ म प्रायः कहिले पनि रुँदिनँ नै होइन, खासै म त्यति साह्रो आँसु देखाउनु नचाहने मान्छे, देखाइनँ।
हजुर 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 हजुर
अब त्यो एकान्तमा कहिलेकाहीँ अब दुःख लाग्थ्यो होइन, अलिअलि अब बिरामी हुन्थ्यो होइन, अब सँगै कोही पनि नहुने, एक्लै बस्दाखेरि त्यस्तो फिलहरू भएको छ, दुःखहरू भएको छ।
हजुर
अब कतिपय कोही बेला चाहिँ अब कस्तो छ भने म धेरैले खासै भनेको छुइनँ यो कुराहरू।
हजुर
कोही बेला चाहिँ कस्तो हुन्छ भने भएको थियो भने ग्यास सिद्धिएर होइन, काठमाडौँमा दुःख त्यस्तै हो नि त पहिला।
हजुर
अब मैले ठ्याक्कै अभिनयलाई छोडेर टेक्निकल बाटोमा आउनुको कारण पनि एउटा यो हो कि अभिनयमा खासै त्यति साह्रो पैसा हुँदैन सुरुवाती दिनहरूमा। प्राय अब एक्टिङ गर्ने सिरियलमा होस् कि फिल्ममा होस् फ्रीमै हो होइन, सुरुवाती दिनमा अब सङ्घर्ष गरेको बेलामा फ्रीमै हो, पैसा दिँदैन।
हजुर हजुर
टेक्निसियनलाई त यसले त यसो गरेको छ, यसले त दिनुपर्छ भनेर धेरै नदेला होइन सुरुमा, तर केही पैसा त दिन्छन् नि त।
हजुर
त्यस कारणले गर्दा म टेक्निकल बाटोमा लागेको थियो। अब यो अभिनयले मात्रै नहुने रहेछ होइन, भुँडी अघाउँदैन अभिनयले मात्रै, अब पेट त पाल्नु पऱ्यो भनेर टेक्निकलपट्टि लागेँ। त्यो बेलामा अब कहिलेकाहीँ अब रुममा बस्दाखेरि ग्यास सिद्धिएर फेरि राति नै गएर पसलमा गएर फेरि पाउरोटी खाएर सुतेको अनुभवहरू छ, त्यस्तोहरू छ।
हजुर।
एक्लै।
तपाईँलाई एउटा म गेम खेलाउँछु, अब अलिकति रमाइलो खालको, रमाइलो। त्यसमा चाहिँ गेममा चाहिँ के हुन्छ भने तपाईँले फर्स्टमै एउटा चिट्ठा टिप्नुपर्ने हुन्छ। यहाँ चिट्ठा टिप्दाखेरि तपाईँले फर्स्टमै विशाल चस्मा घरबाट चस्मा पाउनु पनि सक्नुहुन्छ फर्स्टमा पऱ्यो भने।
ए ओहो ल
यदि तपाईँले चिट्ठामा विशाल चस्मा घरबाट को चस्मा परेन भने चाहिँ अर्को उत्तर अब ऊहरू गर्नुपर्ने हुन्छ है त।
ओहो ल, विशाल चस्माको अब चस्मा लाउने भइयो त, चिठा टिप्नु पर्ने भयो
फर्स्ट हजुर यहाँबाट पर्नु पऱ्यो। तपाईँले फर्स्टमा टिपेकोमा चाहिँ विशाल चस्मा घरको चिट्ठा पऱ्यो भने चस्मा पाउनुभयो, परेन भने चाहिँ तपाईँले अभिनय त्यसमा के के छ हुन्छ एकदम एकदम।
ल। ल त है त, मेरो भाग्य कतिको बलियो रहेछ भने यहाँबाट पनि पुष्टि हुन्छ होइन। ल त छानिहालेँ त मैले,
एउटा छाना
ठ्याक्कै मेरो आँखा अगाडि यही परिहाल्यो, म यही टिपेँ नि त ल।
हस् हुन्छ ल। तपाईँलाई चस्मा पऱ्यो कि परेन? परेन छ, तपाईँलाई परेन छ।
ओहो
तपाईँलाई के छ भन्दाखेरि तपाईँको श्रीमतीसँग झगडा परेको छ? यदि परेको छ भने के कारण परेको छ भन्नुहोस्।
ए होइन, श्रीमान श्रीमतीमा झगडा परेको छ भने क्वेसनै सोध्ने होइन क्या त्यो त, होइन क्वेसनै भएन त्यो। किनभने श्रीमान श्रीमती भएपछि झगडा अवश्य पर्छ नै पर्छ, जसको पनि पर्छ।
होइन, विषय के विषयमा परेको?
विषय भनेको धेरै ठुल्ठुलो कुरा हुँदैन, सानो सानो कुरामा झगडा पर्छ होइन।
तपाईँको बढी झगडा पर्ने विषय चाहिँ एउटा भनिदिनु
बढी झगडा परेको कस्तो हुन्छ भने अब ठुस्किने झगडा पर्ने भनेको अब म मेरो काममा हुन्छु, ऊ पनि उसको काममा हुन्छ, कहिलेकाहीँ उसले काम अराउँछ, त्यो काम अराएको बेला म फ्याट्ट गर्न भ्याउँदिनँ क्या, फ्याट्ट गर्दिनँ अनि नगरिसकेपछि ऊ रिसाउँछ, अनि त्यतिकै म अनि अलिअलि ठुस्काठुस्की हुन्छ, त्यति हो।
अनि सबभन्दा बढी लोग्ने स्वास्नीको त झगडा भइहाल्छ, परालको आगो भन्छन् होइन, श्रीमान श्रीमती बिच त झगडा भइहाल्छ, तर सबभन्दा बढी झगडा हुने विषय चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
हो हो। अब अरूको त म भन्न सक्दिनँ, मेरो चाहिँ त्यही हो, अलिकति म आफ्नो काममा बिजी पनि हुन्छु, काम गरिरहेको बेला काम अराउँछ, काम अराइरहेको बेला उसको चाहिँ फेरि अराउने बानी धेरै छ क्या, ऊ पनि गर्ने, फेरि ऊ बस्ने होइन, ऊ पनि बिजी हुन्छ।
भनेको नमाने।
समित घरमा बस्दा जहाँ पनि खासै घरमा त्यति बस्दैन, काम पऱ्यो भने ऊ पनि के सरसफाइहरू हुने होइन, सरसफाइ गर्ने छ कि लुगा धुने छ कि होइन। अब हाम्रो त काम किचनमा छ, रेकर्ड भिडियोमा बिहान बेलुका सुट हुन्छ, हाम्रो युट्युबको लागि भिडियो हुन्छ। अनि अब रेकर्ड सकिसके पछाडि भिडियो इन्डिङ भइसके पछाडि खानाहरू खाइसके पछाडि चाहिँ अब उसको सरसफाइमा लाग्छ, घरहरू सफा गर्ने, अब गाउँघरको त्यही हो, अब लिपपोत गर्ने होइन, अब आँगन कसिङ्गर लगाउने, लुगा धुने कामहरू गरेर हुन्छ। अनि त्यतिकैमा उसले पनि अर्को काम सम्झिँदा त ठ्याक्क अडाइदिन्छ क्या मलाई। अडाउँदाखेरि म फेरि मेरो काम यता फेरि अब प्राविधिकतिर हुन्छ, म एडिटमा हुन्छ, कपी गरेर हुन्छु, अब एडिट गरेर हुन्छु होइन, अब फोटोसपमा फोटो थम्बनेलहरू बनाएर हुन्छु। त्यतिकै उसले काम अडाउँछ, फ्याट्टा म फ्याट्टा गरिदिँदिनँ। अनि त्यतिकै म त्यही हो, हाम्रो चाहिँ खासै त्यति पर्दैन।
ठिक छ।
अनि अरूको त अब भनौँ अब श्रीमान श्रीमतीको झगडा त अब आफूले अब कुन क्षेत्रमा छु होइन, कुन विषयमा छु, त्यो विषयअनुसार झगडा पर्छ कि। जस्तै किसानहरूको छ भने अब बारी खन्नेमा पर्ला, भोलि खेताला छ, अब छिटो काम सक्नुपर्ने, अब मल ओसार्नु पर्ने, गोरु जोत्नु पर्ने होइन, यो बाली लाउनु पर्ने भन्ने हुन्छ कसैको, त्यो कुरामा झगडा पर्ला होइन। अब त्यही हो नि आफ्नो क्षेत्र के अब शिक्षण पेसामा हुनुहुन्छ भने स्कुल जानुपर्ने ढिलो भइसक्यो किन भात ढिलो गरिस् भन्ने होला, त्यस्तो हुन्छ नि त। अब आफ्नो क्षेत्र हुन्छ झगडा पर्ने पनि।
ठिक छ, अर्को
फेरि अर्को चाहिँ
5वटासम्म टिप्न पर्ने हुन्छ।
ओहो जे जे क्वेसन त्यो भन्नु पऱ्यो नि त।
अब फर्स्टमै चस्मा परेको भए चाहिँ तपाईँले भन्दिनँ भन्न पनि पाउनुहुन्थ्यो, चस्मा नपरेपछि।
ल अगाडिको पाउनुहुन्थ्यो, पाउँथ्यो। चस्मा नपाइन्जेलसम्म भनेको भनेको गर्नुपर्ने। ओहो रमाइलो पो रहेछ गेम त।
तपाईँलाई असाध्यै कुनै केटी मन पऱ्यो भने तपाईँले के भनेर चाहिँ प्रेम प्रस्ताव राख्नुहुन्छ? तपाईँले बाटोमा कहीँ कतै हिँड्दै गर्दाखेरि यदि कुनै केटी वाउ भन्ने लाग्यो, निकै राम्री लाग्यो, अब उसलाई चाहिँ के भनेर प्रेम प्रस्ताव राख्नुहुन्छ?
त्यस्तो धेरै प्रेम प्रस्तावै राख्दिनँ होला नि, बुढी झगडामा मारिहाल्छ नि, समिताले मारिहाल्छ नि, अरे मारिहाल्छ नि होइन।
होइन, राख्नु केही भन्नु पऱ्यो भने एक दुई शब्द केही।
अब यस्तो अब यदि अब श्रीमती छँदैछ भने त अब मन परायो भने अब मन त परिहाल्छ, जसले पनि झलक दिएर केटाले केटी, केटीले केटा देखेपछि हो यो चाहिँ राम्रो रहेछ है भन्ने त हुन्छ, बाहिरी रूप त भित्र कस्तो छ त्यसलाई प्रेम प्रस्तावै राखिहाल्छु भन्ने चाहिँ हुँदैन होला, किनभने उसको आचरण तारिफ गरिदिनु पऱ्यो भने अब के भन्नु र, बिहे भइसकेको हुन्छ भन्ने कुरो भएन।
त्यो पनि तारिफ गरिदिनु पऱ्यो भने।
अब यदि बिहे गरेको थिइनँ भने चाहिँ सायद जिस्काउँथ्यो होला, तपाईँ राम्ररी हुनुहुँदो रहेछ होइन, तपाईँको बोयफ्रेन्ड छ कि छैन भनिँदा होला, तर डाइरेक्ट त्यसो भनिँदैन। सुरुमा त त्यही हो, परिचय सरिचय नै गर्ने हो। हजुरको घर कता हो, कता हिँड्नुभएको हो, के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, त्यही त हो सुरुमा त होइन। तपाईँ धेरै राम्री हुनुहुँदो रहेछ है भन्ने, त्यही हो, तारिफ गर्दै राम्री हुनुहुन्छ, बोयफ्रेन्डहरू त धेरै होला, त्यस्तो भन्थ्यो होला सायद।
ल ठिक छ, अब अर्को प्रश्नमा जाउँ, अर्को जाउँ।
अरू त के भन्नु, डाइरेक्ट प्रेम प्रस्ताव राख्न नमिल्ने होइन। I love you, म तपाईँलाई मन पराउँछु, अब तपाईँ मसँग लभ गर्नुपर्छ है त भनिँदैन नै, डाइरेक्ट कसैले पनि भन्दैन नै, डाइरेक्टमा त होइन। त्यही हो। अर्को फेरि ओहो गेम त रमाइलो पो रहेछ गाँठे।
अर्को टिप।
ल
तपाईँलाई अहिले चाहिँ चस्मा परेछ, अब यति
ओहो ए तर रमाइलो थियो गेम, रमाइलो लाग्यो।
अहिले चस्मा पऱ्यो।
ल thank you विशाल चस्मा घरलाई। कहाँ छ हाम्रो यो विशाल चस्मा घर?
यो चाबेल पशुपति क्याम्पसको बिल्डिङमा छ।
साबेल पशुपति क्याम्पसमा भिजिट गर्नु होला तपाईँ पनि।
तपाईँले लास्ट एउटा टिप्नु पर्ने, तर यो चाहिँ तपाईँले भन्दिनँ पनि भन्न पाउनुहुन्छ, अब किन चस्मा परिसकेको छ, त्यही पनि के रहेछ भनेर।
लास्ट ए होइन, भनिदिने हो नि, भन्दैमा के पो हुन्छ र होइन, त्यस्तो ठुलो छैन नि अब।
हजुर, तपाईँलाई गाउँपालिकाको अध्यक्ष बनाइयो भने तपाईँले के गर्नुहुन्छ अब?
हो यो चाहिँ त म भन्नु चाहिँ भन्छु नै भन्छु यो त है।
हुन्छ।
हो यो चाहिँ भन्छु होइन। अब फेरि परिस्थिति कस्तो छ मैले त्यहाँ अब बुझेँ, म राजनीतिमा खासै त्यति साह्रो इन्ट्रेस्ट पनि दिँदिनँ, म चासो पनि खासै गर्दिनँ, तर आफूले दुःख पर्दाखेरि चाहिँ सम्झिँदो रहेछ कि गाउँपालिका अध्यक्ष भयो भने निस्वार्थ रूपमा क्या, निस्वार्थ रूपमा पहिला सबभन्दा पहिला कहाँ कहाँ सबै गाउँपालिका ठाउँ ठाउँ घुम्छु। घुमेपछि कहाँनिर चाहिँ धेरै होइन अलिकति अब दुःख छ त, स्पेसल्ली त हाम्रोतिर त सडक नै हो होइन। त्यहाँबाट सेकेन्डमा कुन ठाउँ यसो नाम लिस्ट बनाउँछु क्या, नाम लिस्ट बनाउँछु, डुल्छु म सबै गाउँपालिका गाउँ गाउँ डुल्छु, गएर त्यहाँको अब स्थितिहरू हेर्छु पहिला सुरुमा चाहिँ होइन। त्यहाँको अब स्वास्थ्य भयो होइन, त्यहाँको शिक्षा कस्तो छ, स्वास्थ्य कस्तो छ होइन। अब भएन भने केही अब टिम खडा गरेर हुन्छ कि डुलाएर होइन राखेर भए पनि डुलेर त्यहाँको चाहिँ कुन ठाउँमा बढी सुरुमा विकास गर्नुपर्ने छ त्यो आवश्यकता, त्यसलाई प्राथमिकता दिन्छु र त्यसपछि सेकेन्ड गर्दै गर्दै काम गर्छु म। अब स्वास्थ्यको क्षेत्रमा होस् कि शिक्षाको क्षेत्रमा होस् कि विकासहरूको क्षेत्रमा होस् कि सडक होइन, सडक विकास हुन्छ हाम्रो गाउँतिर धेरै, अब विकास गर्नु भने सडकै हो अहिले हाम्रो गाउँतिर चाहिँ। त्यसो गर्थेँ होला म चाहिँ, त्यही फिल गर्छु के। अब हाम्रोतिर चाहिँ कस्तो छ भने पावर के जसको मान्छे कता आफ्नो पार्टीको अब के भन्छ त्यो के भन्छ पार्टीको कार्यकर्ताहरू कता धेरै छन् त्यसलाई प्राथमिकता दिने रहेछन् के भन्छुन् के, ल यहाँ चाहिँ बजेट हाल्नु पऱ्यो है भनेर।
कार्यकर्ता। हजुर हजुर।
र त्यो बजेट जति त्यहाँ हालिन्छ त्यो बजेट चाहिँ पुरै त्यहाँ खर्च हुनु पऱ्यो, कसैले एक पैसा खानु नपाउने, त्यो नियम बनाउँथेँ म चाहिँ जितेँ भने त्यस्तो गर्थेँ म चाहिँ। किनभने हाम्रोतिर मैले धेरै हेरेँ होइन, अब त्यो भने अघि नै भनेँ नि, अब भरे त्यहाँ 10 लाखको बजेट परेको छ भने भरे खर्च हुने 2 लाख मात्रै खर्च हुन्छ कि, अरू सबै कता कता लान्छ लान्छ के गर्छ गर्छ, काम पनि अपुरो हुन्छ,
भनेपछि 10 लाखको बजेटमा 2 लाख खर्च, 8 लाख खल्तीमा।
2 लाख खर्च हुन्छ, अरू सबै कता कता छर उता होइन आफ्नो को को छ बाँडेर खाइदिने रहेछन् कि, त्यस्तो गर्दो रहेछ।
हजुर।
त्यसो गर्थेँ म चाहिँ।
तपाईँलाई मैले यसै नै यो गेमकै म तपाईँलाई एउटा भनिहालेँ, यहाँ छुटेको मलाई अहिले ठ्याक्कै भन्न मन लागिहाल्यो होइन, रमाइलोको लागि।
लास्ट
तपाईँले एउटा भ्लग भिडियो बनाउनु पऱ्यो भने कसरी बनाउनुहुन्छ? एउटा
भ्लग बनाउँदा त सुरुमा
एउटा एउटा नक्कल गर्ने,
ठ्याक्कै म क्यामेरा पक्रिन्छु, सरी, सुरुमा त मैले मोबाइलबाटै बनाएको हो।
एउटा
अनि मोबाइलको रेकर्ड गर्दाखेरि जहिले पनि यो क्यामेरा चाहिँ म फ्रन्टको युज गर्दिनँ, अलि ब्याकको गर्छु होइन, किनभने यो ब्याकको चाहिँ अलिकति क्वालिटी हुन्छ नि त, सो फ्रन्टको गर्दिनँ, यता गर्छु, यसरी पक्रेर हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ भनेर सुरु गर्छु। अनि आज चाहिँ यस्तो यस्तो भिडियो लिएर छ। आज चाहिँ हामी यहाँ हाम्रो ग्लोबल टेलिभिजन के हो, ग्लोबल टेलिभिजनमा चाहिँ म थोरै भलाकुसारी गर्न आइपुगेको छु।
ग्लोबल टेलिभिजन।
यसको भिडियो लिएर आएको छु, कृपया भिडियो हेर्दै गर्नुहोला, यसो गर्छु।
यो सकिसकेको छ होइन, तपाईँलाई धन्यवाद।
हजुर,
त्यसपछि तपाईँलाई मैले अन्तिम अन्तिममा अब होइन, तपाईँलाई अन्तिम अन्तिम प्रश्न, अन्तिम अन्तिममा जीवनमा पैसा कतिको आवश्यक छ?
पैसाको आवश्यकता एकदमै छ, किनभने मान्छेको आवश्यकता त बाँचुन्जेलै हुन्छ नि त। यो पैसा त अहिले पो पैसा भयो, पछि भएर पहिला पैसाको सट्टामा अब हाम्रो पुर्खाहरूले अरू युज गर्थे होइन, पहिला ढुङ्गा युज गर्थे अरे, फलाम युज गर्थे अरे। त्योभन्दा अगाडि अब तपाईँसँग के छ, मसँग के छ, एकअर्कालाई आवश्यकता के छ, त्यो साटासाट हुन्थ्यो होइन, त्यो साटासाट हुन्थ्यो। त्यसको लागि चाहिँ झन्डटिलो नहोस्, सर्टकट होइन, सबैतिर चलोस् भनेर त पैसाको निर्माण भयो नि त। त्यही भएर पैसा अति आवश्यक छ होइन। सबै चिज पैसा होइन पनि भन्छन्, तर सबै चिज पैसा पनि हो, पैसा होइन पनि। पैसा भन्ने कुरो यस्तो रहेछ कि मैले पनि सुरुमा खासै यो पैसा के पनि होइन, पैसाले के पो गर्छ, नाम कमाउने हो भनिन्थ्यो। तर पैसा एकदम इम्पोर्टेन्ट।
तपाईँले अन्तिममा बाआमालाई कसरी सम्झिनुहुन्छ?
बा आमालाई चाहिँ एउटा म के भन्छु भने, एउटा मलाई जन्म दिनुभएको जन्मदाता हो, त्यही सम्झिन्छु। धरती देखाउनु हुने जन्म, अब जस्तो भयो नि बाह्र आमा हो, जन्म दिनुभयो, बाह्र आमालाई एउटा जन्म दिनुहुने भगवानै सम्झिन्छु।
श्रीमती कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
श्रीमती चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अब ठ्याक्कै यस्तो सबै रुचि फरक फरक हुन्छ होइन, कसै कस्तो होला कस्तो, आफूले जे क्षेत्र आफूले जे काम गर्न गइरहेको छु त्यो काममा चाहिँ उसले पनि सपोर्ट दिने होस् के, बुढीले यो नगर, यो चाहिँ गर्नुपर्छ, तपाईँले यो काम छोड्नुहोस्, यो काम गर्नुहोस् भन्ने खालको होइन कि हुन्छ तपाईँले गरिरहनु भएको काम राम्रो हो, साथमा म छु, गर्नुहोस् होइन भन्ने, म पछाडि म छु, के भयो भने भनेर साथ दिने चाहिँ हुनुपर्छ, जे काम गरे पनि त्यस्तो खालको हुनुपर्छ।
कार्यक्रमको अन्त्यमा तपाईँलाई भन्न मन लागेको केही छुटेको छ भने आफैलाई प्रश्न सोध्ने, आफैलाई भन्ने, आफै भन्ने। अन्तिममा तपाईँलाई केही भन्न छुटेको बाँकी रहेको छ भने आफैलाई प्रश्न सोधेर
के भन्ने त, काम कस्तो गर्दैछस् है केटा, काम राम्रै गर्दैछस् नि, ल ल काम राम्रै गर्नुपर्छ, अझै अगाडि बढ्नुपर्छ।
केही भन्न चाहनुहुन्छ आफ्नो दर्शक अन्त्यमा?
दर्शकहरूलाई अब ग्लोबल टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई अहिलेसम्म हाम्रो प्रोग्राम हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद होइन। अनि अब नयाँ कोही हुनुहुन्छ भने अब अरू मेरो बारेमा जानकारी अर्थात् होइन मेरो भिडियोहरू हेर्न चाहनुहुन्छ भने केदार राई युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यति नै हो।
हस्, धन्यवाद।
हस् त नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ हाम्रो मनको कुराहरू राख्नु दिनुभयो है त। अनि हाम्रो क्यामेरा पर्सन हाम्रो सरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।